प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसनबाट सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosaranghi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा भने हामीले खास गरी हाम्रा दुईवटा छिमेकी मुलुक चीन र भारत बीचमा भएको लिपुलेक व्यापार सम्झौताले निम्त्याएका केही समस्याहरू, केही जटिलताहरू, खास गरी यो दुईवटा छिमेकी मित्र राष्ट्रहरूको बीचमा भएको यो व्यापार सम्झौताका कारण नेपालको कूटनीतिक सन्दर्भ, नेपालको दुईवटा मुलुकसँगको सम्बन्ध पनि त्यहाँ जोडिएको छ भने सँगसँगै हाम्रो नेपालको भूमिबाट जुन व्यापार सम्झौता भएको छ त्यो बीचमा सम्झौता हुँदै गर्दाखेरि नेपाललाई कूटनीतिक तहबाट पनि कुनै खालको सहभागिता भनौँ अथवा संलग्नता नगराइँदाखेरि त्यहाँ चाहिँ एउटा कूटनीतिक मर्यादा, यो छिमेक नीतिको सन्दर्भ र धेरै त्यस्ता विषयवस्तुहरू उठिरहेका बेलामा खास गरी यो सम्झौता किन भयो अथवा कसरी भयो, बारम्बार नेपाल र भारत बीचमा चाहिँ यो सीमा समस्याहरू रहिरहेका बेलामा नेपालले आफ्नो भूमि मार्फत यसरी यो दुई देशीय जुन व्यापार सम्झौता भएको छ त्यो व्यापार सम्झौता भइसके पछाडि नेपालले केही कूटनीतिक तहबाट चाहिँ नोटहरू पठाएको छ दुवै मुलुकमा। यद्यपि त्यसबाट आश्वस्त हुन सकिने अथवा त्यसको चाहिँ प्रत्युत्तरहरू सकारात्मक ढङ्गले आएको जस्तो देखिँदैन। अब यो बीचमा यो नेपालभित्र पनि नागरिक तहमा चाहिँ एक खालको विरोधहरू उठिरहेको छ, विरोधका आवाजहरू उठेका छन्, विभिन्न कार्यक्रमहरू भइरहेका छन्। यद्यपि यसलाई अब समाधान गर्नको निम्ति चाहिँ नेपालको तर्फबाट चाहिँ कूटनीतिक प्रयास कतिको जरुरी छ, कस्तो खालको कूटनीति हामीले अवलम्बन गर्नु जरुरी छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी सिधा संवाद गर्दैछौँ। हामीसँग एकजना प्रभावशाली नेता पनि हुनुहुन्छ, उहाँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, नेकपा एकीकृत समाजवादीका नेता प्रेमकुमार खनाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनाल सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब यो मैले आजको विषय प्रवेश खास गरी चाहिँ यो चीन र भारत बीचमा भएको यो लिपुलेक व्यापार सम्झौताले निम्त्याएका यो पछिल्ला परिस्थितिका बारेमा यहाँसँग छलफल गर्दैछु। यो घटनाक्रम खास गरी यसरी सिर्जित भयो पछिल्लो समयमा चाहिँ यो अब दुई देश अथवा त्रिदेशीय कुराहरू, यो सम्बन्धको कुराहरू पनि यहाँ उठिरहेका बेलामा तपाईँले चाहिँ यो विषयलाई कसरी हेरिराख्नु भएको छ, तपाईँले कसरी बुझिराख्नु भएको छ? पहिलो चाहिँ तपाईँको यो टिप्पणी चाहिँ के छ यो अहिले पछिल्लो घटनाक्रमको, त्यहाँबाट सुरुवात गरेँ मैले।
धन्यवाद। मूलत अब लिपुलेक भनेको नेपालको भूमि हो, नेपालको जमिन हो होइन। खास गरी अब यो अब महाकाली नदी, हिजो अब काली नदीको मुहान भनेको लिम्पियाधुरा, लिम्पियाधुराबाट 43 किलोमिटर यताको मतलब चाहिँ भाग लिपुलेक होइन, नि अब कालापानी हुन्छ। अब भने स्वाभाविक ढङ्गले अब काली नदी पश्चिमको सबै भूभाग जो अहिले चर्चामा आएको लिम्पियाधुरा, लिपुलेक, कालापानी, यो नेपालको भूमि हो होइन। यद्यपि यसमा अब भारतीय सैनिक फौज पछिल्लो पटक 2025-26 देखि निरन्तर रूपमा बस्दै आएको छ। त्योभन्दा अगाडि भारतले नेपालमा 7 सालको परिवर्तन सँगसँगै भारतीय सैनिकहरू नेपाली भूमि लिएर गएर चिनिया बोर्डरमा राख्ने काम गर्यो, 14वटा सैनिक क्याम्प राख्ने काम गर्यो। चीन र भारतबीच ठुलो युद्ध भयो। अन्तत भारतले हार्यो। हारेपछि अनि अब लखेटिने क्रममा त्यहाँ कालापानीमा आएर यो तिब्बतियन सुरक्षा बोर्ड भनेर अथवा चाहिँ Indo Tibetan border police force भनेर त्यहाँ राख्ने काम गरेको छ। र असङ्ख्य तपाईँको त्यहाँ बङ्करहरू राख्ने अथवा थुप्रै सैनिक क्याम्पहरू त्यसको मातहतमा रहेर राख्ने खालको कामहरू गरेको छ। र लिपुलेकको जाँचको प्रसङ्ग छ यो बारेमा अहिले मात्रै होइन, सन् 2015मै चीन र भारतका बीच सम्झौता गरेका थिए। त्यतिखेर प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो र सुशील कोइराला प्रधानमन्त्री भएको बेला स्वाभाविक ढङ्गले संविधान जारी हुने बेला पनि भएको थियो। त्यही बेलामा चाहिँ अब चीन र भारतको बिचमा मे 14 2015मा यो 41 बुँदे सम्झौता भयो। त्यस अन्तर्गत चाहिँ बुँदा नम्बर 28मा दुवै देशले चाहिँ लिपुलेकमा एउटा व्यापारिक केन्द्र राख्ने होइन, नाथुला च्याङ्ला लिपुलेक पास भन्ने व्यापार अभिवृद्धि गर्ने भन्ने व्यापारिक केन्द्र बनाउने भन्ने सम्झौता भयो।
ओहो,
र सुशील कोइरालाले लगत्तै त्यसलाई अथवा जनस्तरबाट पनि त्यो विरोध र आपत्ति भयो। र अन्ततः सरकारले
यो 72 सालको कुरा, यो 72 सालको कुरा होइन, जेठ हजुर 15।
हजुर 2015 अनि सुशील कोइरालाले त्यो को पालामा दुवै देशलाई नोट पठाउने काम भयो, डिप्लोमेटिक नोट पठाउने काम भयो। यो त नेपालको भूमि हो, यसरी सम्झौता गर्नु हुँदैन, के गरेको तपाईँहरूले भन्ने ढङ्गले पठाउने काम भयो। र लगत्तै चाइनाबाट के पत्र आयो त भनेदेखि चाहिँ नि त्यसो तपाईँहरूको कन्सर्न के हो त, तपाईँहरूको आधार के, तपाईँहरूको लजिक के हो त, त्यो धारणा आओस् न भन्दै गर्दाखेरि यता सुशील कोइराला प्रधानमन्त्री एउटा ब्याक हुनुभयो, केपी ओली आउनुभयो। केपी ओली आएको पनि अहिले अब केपी ओली आउनुभयो, त्यसपछि चाहिँ फेरि अब लगत्तै चुनाव भयो, चुनावपछि चुनावकै हाराहारीमा चाहिँ हुनुभयो केपी ओली, त्यसपछि अब प्रचण्ड शेरबहादुर यही र फेरि अहिले केपी ओली, यही घुमिफिरीमा प्रधानमन्त्री चाहिँ उहाँहरू भइरहनु भएको छ, सरकार प्रमुख चाहिँ। तर चाइनाले जुन क्लियरिफाई गरेर आफ्नो भनाइराख भनेर त्यो 11 वर्ष अगाडि भनेको विषयलाई पनि होइन अब अहिलेसम्म नेपाल सरकारको तर्फबाट नहुँदाएको र भर्खरै अब दिल्लीमा चाहिँ अब चिनको विदेश मन्त्री र त्यहाँका अधिकारीको बिचमा फेरि सम्झौता भएको, सम्झौताका सन्दर्भमा फेरि लिपुलेकमा व्यापारिक केन्द्र बनाउने भनेर जुन कुरा आएको छ, त्यसो भएको हुनाले यो विषय जुन ढङ्गले आएको छ, अब यसका पछाडिका अन्तर्निहित कारणहरू हुन सक्छन्। अब अहिले चीन र भारतको बिचमा सम्बन्धहरू यो गल्याङ
यो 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 जस्तो यो यहाँले यसको अन्तर्यको विषयमा छलफल गर्दै गर्दाखेरि मूलत यो अहिले यसरी नेपाललाई पत्तो नदिकन अथवा नेपालको जानकारी बिना चाहिँ यसरी यो सम्झौता हुनु नै पनि पहिलो ढङ्गले चाहिँ यो कतिको चाहिँ सान्दर्भिक हो, यो आपत्तिजनक हो कि होइन?
होइन आफै चाहिँ यस अर्थमा अब हाम्रो मुख्य मतलब चाहिँ ऊ भनेको चाहिँ भारत हो। भारतले अतिक्रमण गरेको जमिन छ होइन, त्यहाँ ऊ ढलिमेरी गरेर बसिरहेको छ। तर चाइनालाई पनि के थाहा छ भने यो डिस्प्युट एरिया हो भन्ने कुरा थाहा थियो, थाहा छ, किन हामीले कुटनीतिक नोट मार्फत पनि गरेका छौँ। र योभन्दा अगाडि 2015 भन्दा अगाडि पटक पटक हिजो इतिहासदेखि नै कुरा गर्नुहुन्छ भने लामो इतिहासमा पनि तपाईँको चाहिँ चीन भारतको बिच, के अरे चीन र नेपालको बिचमा सन्धि सम्झौता भएका छन्। चिनले पनि छुट्टै मतलब चाहिँ एटलास भनौँ न तपाईँको चाहिँ अब भूगोलको मतलब नक्सा प्रकाशित गरेको छ। यी सबै हेर्दाखेरि चाहिँ लिम्पियाधुरा काली नदी नेपाल हो, बोर्डर हो भनेर उसले चाहिँ छापेका छन्, चिनले छापेको छ। त्यहाँको परराष्ट्र मन्त्री, त्यहाँको विदेश मन्त्रालय र विभिन्न विज्ञहरूले भन्ने क्रममा चाहिँ चिनले भन्दाखेरि चाहिँ नि लिम्पियाधुरा काली नदी नेपाल यसरी चाहिँ मतलब चाहिँ त्यो नक्सामा राखेको भइरहेको भने चिनलाई पनि थाहा छ, तर भारतले अतिक्रमण गरेपछि यो डिस्प्युट एरिया भयो भन्ने कुरा चिनले बुझिरहेको। र अहिले आएर जुन जुन समस्या भएको छ, अब भारतको चाहिँ अब भारतमा भएको हुनाले भारतले नै प्रस्ताव अगाडि सारेर चाहिँ नै अब नेपालको भूमिमा व्यापार केन्द्र गर्ने भनेर जुन ढङ्गले भयो, यो वास्तवमा आपत्तिजनक छ। र पहिलो यसको चाहिँ ऊ भनेको इन्डिया हो र अब चाइनालाई पनि यो कुरा थाहा छ, नेपाली भूमिमा यसरी हामीले व्यापारिक केन्द्र बनाउनु हुँदैन थियो भन्ने कुरा उसले पनि थाहा पाउनुपर्ने कुरा हो। हुन नसकेको हुनाले यो दुवै देशको गल्ती छ, मुख्य गल्ती भारतको छ।
अहिले यसमा चाहिँ जस्तो अहिले पछिल्लो समयमा अब यो सम्झौता भइसके पछाडि जसरी नेपालले एक खालको आपत्ति जनाए, आपत्ति जनाइसके पछाडि चाहिँ अब धेरै औपचारिक भन्दा नि एउटा अनौपचारिक ढङ्गले चाहिँ यो लिपुलेक विवाद चाहिँ नेपाल र भारतले समाधान गरून् भन्ने जस्तो आशय चाहिँ चिनले चाहिँ व्यक्त गरेको जस्तो देखिन्छ। यो पछिल्लो समयमा चाहिँ चिनले अलिकति यो विषय जसरी उठिसके पछाडि अलिकति यसलाई केही पुनर्सोच अथवा बनाउन खोजेको जस्तो देखिन्छ, केही देखिन्छ?
होइन, यसो नि चीन र भारतको बिचमा चाहिँ अब एउटा मात्रै लिपुलेकमा व्यापारिक केन्द्र मात्रै होइन, अरू अरू 30औँ बुद्धाहरूमा भारत र चीनका बिच सम्झौता भएका छन् होइन। तर यदि हामीले राम्रो लबिङ गऱ्यौँ भने उसले चाहिँ लिपुलेकमा हामी अहिले व्यापारिक केन्द्र बनाउँदैन, नेपालबाट कन्सर्निङ भएर आयो, त्यसो भएको हुनाले यसमा चाहिँ नि रिथिङ्क अथवा चाहिँ यसलाई नराखौँ भनेर चीनले सोझै भारतलाई भन्ने भएपछि बाँकी उनका सम्झौताहरू के के लागू गरेर जाँदाखेरि त्यो मतलब दुई देशको बिचमा उनीहरूको चाहिँ नि त्यो सम्झौता अगाडि बढ्छ होला होइन, यसरी अनुमान गरौँ। तर मुख्य कुरो भनेको हामीले त चाइनासँग लिङ्क डायलग गर्नु पऱ्यो, त्यहाँ नेपाली राजदूतावास छ। हेर्नु न, चिनको विदेश मन्त्री इन्डिया जाने कुरा स्वाभाविक ढङ्गले उसलाई थाहा छ, चिनको हाम्रो नेपाली दूतावासलाई थाहा छ, अनि नेपाली दूतावास भारतमा पनि छ, अनि त्यहाँ थाहा हुन्छ, यी सबै कुराकानी गर्नु पर्थ्यो, त्यो एलर्टनेस हुन सकेन भन्ने कुरा चाहे नेपाल सरकार होस् वा नेपालका दुई देशकै कुटनीतिज्ञहरू, चाहे चाइना होस् चाहे भारत होस्, हाम्रा नेपाली राजदूतहरूको पनि त्यति रखबारी खबरदारी भएन भन्ने अर्थमा नै लिएर जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ होइन।
अह अह
र अहिले अब कुटनीतिक नोट मात्रै पठाएर होइन, अब अहिले त्यो पनि मलाई यतिखेर बाइलेटरल मतलब चाहिँ भिजिट हुनुपर्थ्यो, के अरे चाइनासँगै पनि हुनुपर्थ्यो, त्यहाँको राजदूतले गएर भेट्ने यस्तो खालको काम भयो, यता धेरै कुराहरू के के गर्नु पर्थ्यो त्यो पनि हुन छैन।
अह
अब हामीले यहाँ कुटनीतिक नोट त पठाएका छौँ, तर आज मैले तपाईँले जुन छलफल ढङ्गले अहिले कुरा अगाडि बढाइदिनु भएको छ नि, लिपुलेकको मात्रै इस्यु होइन यो त होइन, नेपालको भूमि अतिक्रमणको विषय सामग्रिक हिसाबले हेर्नु पर्यो होइन। अहिले हामी खण्ड खण्डमा मात्रै हेरिरहेका छौँ अघि, र मैले त के भन्ने आएको छु भने हाम्रो नेपालको कुटनीतिक मतलब विषयलाई प्रोएक्टिभ हुने कि रियाक्टिभ हुने, घटना घटेपछि मात्रै प्रतिक्रिया जनाउने, प्रतिक्रिया जनाएर चुप लगाएर बस्ने खालको जुन ट्रेन्ड देख्छु नि, अथवा यसलाई के भन्छ भने शिथिल कुटनीति पनि भन्न सकिन्छ होइन।
अह ओके।
कुटनीति त छ तर के छ भने अल्छी लाग्दो खालको, गरौँ कि नगरौँ भन्ने खालको कुराहरू भएको छ।
अह
त्यसले गर्दा नै आज समस्याहरू बर्गेल्ती बढेर गएका छन्। र यो बोर्डर इस्यु खास गरिकन अब लिपुलेक, कालापानी, लिम्पियाधुराको कुरा, सुस्तामा तपाईँको हजारौँ बीसौँ हजार हेक्टर जमिन भारतले हडपिरहेको छ होइन, दशकौँदेखि हडपेको छ। अनि तपाईँको चाहिँ नि बोर्डरहरू हाम्रा चाहिँ तराईका सबै बोर्डरहरूमा चाहिँ सीमा अतिक्रमण भएको छ 10 गजाभित्र होइन, नो म्यान ल्यान्ड भनेर भनेका क्षेत्रमा आएर भारतले पूर्वाधार बनाएको छ, विकास निर्माणका कामहरू गरेको छ। यतापट्टि धेरै गर्दाखेरि 60,000 भन्दा बढी तपाईँको चाहिँ भूभागहरू तराई क्षेत्रमा सुस्ता बाहेक पनि अतिक्रमण भएको छ। र पट्टपट्टि ब्युरोक्रेसी लेभलका चाहिँ दुवै देशका बिचमा चाहिँ अब बोर्डर इस्युमा अरू इस्युहरूमा चाहिँ छलफल हुन्छ तर सार्थक हुँदैन। भर्खरै पनि गत महिना तपाईँको चाहिँ बोर्डर इस्युका बारेमा दुई देशका बिचमा भारतमा त छलफल भयो नि नेपालमा, तर यो लिपुलेक कालापानीको कुरा, लिम्पियाधुराको कुरा उठाएनन् उनीहरूले, सुस्ताको कुरा उठाएका छैनन् होइन। अब त्यहाँ अब जङ्गै पिलर तलमाथि पारिएको छ बोर्डरमा होइन, त्यो धेरै त्यसमाले सामग्री हिसाबले हेरिएको छैन। र हिजो तपाईँको चाहिँ नि मलाई लाग्छ मोदी नेपाल आएको बेला पनि सम्झौता हुँदाखेरि ल बोर्डर इस्युलाई हल गर्ने हो, दुवै देशको कार्यालय बनाउने र सचिवहरूले निगरानी गर्ने र सचिवहरू भएर नै पोलिटिकल लेभलमा प्रधानमन्त्री लेभलमा यसलाई टुङ्ग्याउने भन्ने ढङ्गले नै हिजो सहमति भएको थियो नि मोदी नेपाल आउँदा पनि होइन। तर अहिलेसम्म यस्ता कुराहरू भएनन् क्या। वास्तवमा चाहिँ नि फरेन मिनिस्ट्री जो हाम्रो रहेको छ त्यो त डे टु डे फङ्सनै जाने कुरा हो नि त होइन। यो बिचमा कति मतलब भ्रमणहरू भए, यतापट्टि चिनको कुरा गर्नु सी जिनपिङ महामहिम राष्ट्रपति सी जिनपिङ आउनुभयो, हाम्रो राष्ट्रपति जानुभयो, हाम्रो प्रधानमन्त्री दुई तिनजना गए, परराष्ट्र मन्त्रीहरू गए चाइना भिजिटबाट, चाइनाका नि अधिकारी यता आइरहेका छन्। तर यी विषयहरू यतापट्टि अगाडि बढेन। इन्डियातिर पनि हेर्नुहोस् त पटक पटक को को गयो हेर्नुहोस् त, अब सुशील कोइराला र तपाईँको चाहिँ नि के अरे झलनाथ खनाल बाहेक त सबै प्रधानमन्त्रीहरू त भारत भ्रमणमा गएका छन् नि होइन। भारतसँग त कति मतलब त्यो विषयहरू त गाँसिएका छन्, पत्र पत्र परेका छन्। आज भारतको थिचोमिचो हेपा प्रवृत्तिले गर्दाखेरि नेपाल धेरै पछि परेको छ। यी सीमाको कुराहरू, तपाईँको 1950को सन्धिको कुराहरू भन्नुहोस्, अनि तपाईँ व्यापार सम्झौता भन्नुहोस्, व्यापार सम्झौता कस्तो छ हेर्नु न, भारतका चाहिँ मतलब उत्पादित वस्तु जे जति पनि तपाईँको नेपालभित्र आउने ल्याउनु पर्ने बाध्यतावश, अनि नेपालमा उत्पादन भएका वस्तु र सेवा चाहिँ भारतीय बजारमा जान नपाउने है। अब यस्तो खालको तपाईँको चाहिँ एउटा डिस्क्रिमिनेसन छ। तर नेपाल त सहेर बसिरहेको छ होइन, सीमा अतिक्रमण भएको छ, नेपाल सहेर बस्नुपर्ने। अनि असमान सन्धि सम्झौता भएका छन्, कोशी सम्झौता भएको छ हिजो मतलब 50औँ वर्ष अगाडि, गण्डक सम्झौता भएको छ, महाकाली सम्झौता भएको छ, र त्यहाँ पनि त्यो असमान सन्धि सम्झौता हो, नेपालको हितमा छैन। यद्यपि त्यहाँ सम्झौता हुँदा चाहिँ त्यहाँबाट उत्पादन हुने बिजुली र चाहिँ पानी नेपालले नै पाउने भनेर भएको छ, तर त्यो सम्झौता अनुसारको पानी न महाकालीमा पाएको छ, न कोशीमा पाएको छ, न गण्डकमा पाएको छ होइन। हिउँदको बेला चाहिँ यहाँका नेपाली जनताहरू, त्यो क्षेत्रका नेपाली जनता तपाईँको चाहिँ काकाकुलको अवस्था पर्नु परेको छ। तर उसले लगेर नेपालको पानी लगेर हराभरा बनाएको छ होइन, मतलब चाहिँ उत्तरी भारतलाई, चाहे बिहारमा भन्नुहोस् चाहे उता उत्तर प्रदेश भन्नुहोस्, कहाँ कहाँ हुन्छ। त यसरी मतलब अन्यायपूर्ण अवस्थाबाट भएको छ। अनि हामी नेपाली चाहिँ के भन्छौँ भने भारत र नेपाली बिचमा राम्रै खालको सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ भन्ने परम्परागत परम्परादेखि नै चलिआएको सम्बन्ध भनेर हामी चाहिँ बाहिर डिङ्सी हाँक्ने। तर चाहिँ के छ भने चाहिँ हामीलाई यसरी घेराबन्दी पारिएको छ कि म त के भन्ने गरेको छु भने यो असमान सन्धि सम्झौता र चाहिँ भारतको गलत व्यवहारले गर्दाखेरि आज नेपालको आर्थिक विकासका लागि पनि चुनौतीपूर्ण खडा भइरहेको छ। भएभरको जलस्रोत साधनहरू जलविद्युत उत्पादन पनि भारतको पकडमा गइरहेको छ र नेपालबाट उत्पादन भएको बिजुली पनि तपाईँको चाहिँ भारतमा दिनुपर्ने। अब हामीले यहाँ औद्योगिकरणको लागि अथवा हामीले चाहिँ नि हाम्रा मतलब विद्युतीय हिसाबले अगाडि बढाउनु पर्ने मतलब आयोजना योजनाहरूको बारेमा चाहिँ ध्यान नदिने होइन, बिजुली सबै बेच्ने खालको कुरा भएको छ। मतलब अहिले जुन एमसिसी परियोजना आइरहेको छ, एमसिसी परियोजना किन आयो त भन्दाखेरि
यसमा चाहिँ जस्तो अहिले जति पनि जस्तो भारतसँग भएका जस्तो सन्धि सम्झौता भनौँ सहमतिहरू चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन नहुनु मात्रै यो भारतीय पक्ष मात्रै चाहिँ जिम्मेवार छ कि अथवा नेपाल हामी आफ्नै चाहिँ कमजोरी कतिको छ, तपाईँले कतिको पाउनुहुन्छ?
होइन, अब यो एक्सपोजिङ हुनुपर्छ। अब बाइलेटरल मिटिङहरू, टास्क फोर्सहरू त गठन भएका छन् होइन, तर खै त मतलब चाहिँ क्रियान्वयन त भएन।
आहा
जस्तो बोर्डर इस्युमा टास्क फोर्स गठन भयो, के भयो? अनि इपिजी रिपोर्ट तपाईँको तयार गर्ने भनेको नेपाल भारतका बिचमा सम्बन्धहरूलाई को आयामलाई नयाँ अगाडि बढाउन के के छन् त समस्या भन्ने बारेमा इपिजी मतलब चाहिँ प्रबुद्ध समूहको चाहिँ गठन भयो। त्यो प्रबुद्ध समूह गठन गर्दाखेरि करोडौँ रुपियाँ खर्च भएको छ नि होइन, नेपालको नि भएको छ, सम्भवतः भारतले नि खर्च गर्यो होला।
ओहो।
तर त्यो रिपोर्ट तयार भएको नि आज हेर्नुहोस् कति वर्ष भइसक्यो, तर रिपोर्टहरू बुझ्ने काम भएको छैन र भारत बुझ्नै चाहँदैन। अनि अब के भन्छ भने अरू कुनै इस्यु ल्यायो भने इपिजीमा छ भनेर देखाइदिने, अनि इपिजीको पोको नखोल्ने, हेर्नुहोस् त्यस्तो खालको चाहिँ लुकामारी गर्ने खालको कुराहरू आएको छ। त्यसैले अब हामीले 1 to 1 मतलब नेपाल भारतको बिचमा भएको सम्बन्ध मतलब चाहिँ गतिरोध के के छन् अघि नै हामीले चर्चा गऱ्यौँ। बोर्डर इस्यु र सीमा अतिक्रमण एउटा भाइटल इस्यु हो। अर्को असमान सन्धि सम्झौता, 1950को सन्धि सम्झौता र तपाईँको जति पनि जलविद्युतका सम्झौताहरू भएका छन् ती मतलब असमान छन्, त्यसलाई हेर्नु पर्यो। कोशी हाइड्यामको कुराहरू आइरहेको छ होइन, देखि लिएर तपाईँको चाहिँ आज नेपालीहरूको बजार भारत हुन सकेको छैन, त्यसका बारेमा के हो कुराहरू, नागरिकताका कुराहरू छ। हेर्नु नेपालमा चाहिँ ग्वार ग्वारतिरमा सस्तो ढङ्गले नागरिकता दिने काम भयो, विदेशी नागरिकहरूलाई दिने कानुन हामीले बनायौँ। तर भारतमा तपाईँको चाहिँ 50 वर्षदेखि नेपालीहरू हेर्नु बसिरहेको पेसा व्यवसाय गरेर होइन, तर त्यहाँ भारतीय नागरिक सर नेपालीले व्यवहार हुँदैन हेर्नुहोस्, जस्तो दर्जाको नागरिकको रूपमा लिन्छ। त आज भारत भिजिटमा जाँदाखेरि हाम्रा अधिकारीहरूले, हाम्रा प्रधानमन्त्रीहरूले यो बारेमा कतै तपाईँको चाहिँ छलफल गरेर सुन्नु भएको छ?
ओके, त्यो सन्दर्भमा म फेरि पनि जोड्छु।
नेपाली नागरिक नै
जस्तो अहिले जस्तो मूलत खास हाम्रो दक्षिण एसियाको कुरा गर्ने हो भने भारतको चाहिँ अब अरू छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ हामीले कसरी लिने, नेपाल बाहेक अरू पनि छ नि त उसको छिमेकी मुलुकहरू, उनीहरूसँग पनि सम्बन्धलाई चाहिँ समग्रतामा चाहिँ कस्तो सम्बन्ध छ भनेर अहिले बुझ्न सकिन्छ खास गरी?
होइन। उनीहरू यसो नि अब वास्तवमा चाहे सार्क कन्ट्री, सार्क त अब फेरि आफै कोल्याप्स बनाइदिए भारतले होइन, र अरू देश पनि हामी निरीह भएका छौँ, हामी सबै देश मिलेर सार्कलाई पुनरुत्थान गर्नुपर्छ होइन। तर मैले के भन्नु खोजेको, सार्क कन्ट्रीका तपाईँको चाहिँ मुलुकहरूसँग भारतको राम्रो सम्बन्ध भएन, चाहे श्रीलङ्का होस्, चाहे बङ्गलादेश होस्, चाहे पाकिस्तान होस्, चाहे मालदिप्स होस् होइन, सबैतिर तपाईँको चाहिँ सम्बन्ध। र नेपाललाई पनि यसरी गरिएको छ। र के देखिन्छ भने चाहिँ स्वतन्त्र मुलुक भनेर भारतले स्वतन्त्र दिवस त मनाउँछ, र हिजो ब्रिटिसको कोलोनीमा चाहिँ मतलब चाहिँ जमेको मतलब रहेको चाहिँ भारत, तर आज ब्रिटिसहरू पछि हटेर गए। तर के छ भने भारतीय शासकहरू मतलब नवशासकहरूमा के आएछ भने त्यो कोलोनिजमकै संस्कार चाहिँ मतलब चाहिँ रहेको देखियो क्या, छिमेकीहरूसँग गरेको जुन दुर्व्यवहार छ होइन। तर त्यसरी हेर्दाखेरि चाहिँ नि भारतीय शासकहरूलाई चाहिँ नि अब स्वतन्त्र मतलब चाहिँ प्रजा मतलब एउटा लोकतान्त्रिक देशका शासक भनेर पनि भन्न नसकिने अवस्थामा चाहिँ मतलब चाहिँ देखियो क्या काम व्यवहार हेर्दाखेरि
अहिले चाहिँ खास गरी नेपालसँग मात्रै होइन कि उसको सबै छिमेकी मुलुकहरूसँगको सम्बन्ध तिक्त नै छ भन्ने?
राम्रो सम्बन्ध छैन। अब यहाँ तपाईँलाई अलिकति गाँठी कुरो के छ भने चिनसँग पनि उसले के छ भने अब व्यापारहरू गर्दै आइरहेको थियो र अब अमेरिकासँग होइन, र अमेरिकालाई उसले एकदम दाइ दाइ भन्दै आइरहेको थियो। तर बाई the way अब मतलब ट्रम्पले जुन अब हाई ट्यारिफ लगाए इन्डियाका मतलब चाहिँ निर्यात वस्तुमा, त्यसपछि अब चाहिँ नि अब इन्डियाको बजार चाहिँ नि अब अमेरिका नहुने भयो। स्वाभाविक ढङ्गले एउटा विकसित देशतिर अगाडि बढिरहेको चाहिँ भारतका सामु चुनौती आयो। त्यसपछि उसले अब व्यापारलाई नयाँ रणनीतिका साथ लैजानु पर्ने भयो, चाहे रुससँग वा अरू युरोपियन मुलुकमा लानुपर्ने र चिनसँग अलिक बढी हातेमालो गर्नुपर्ने अवस्था आयो मतलब चाहिँ भारतलाई। अहिले पनि तपाईँको मलाई लाग्छ $1.7 ट्रिलियन त चिनसँग व्यापार गरिरहेको छ होइन, मतलब चाहिँ भारतले होइन। भनेपछि सिङ्गो बजार चाहिँ तपाईँको चाहिँ नि आज चिनसँग डिपेन्ड छ मतलब भारतको के अरे भारतको चिनसँग। र आज अब के अरे तपाईँको चाहिँ नि अमेरिकाले त्यो व्यवहार गरेपछि चिनसँग बढी ह्यान्डसेक गर्ने तहमा, हात मिलाउने तहमा जाँदाखेरि यो लिपुलेको पनि विषय आएको होला होइन।
अहिले यो पछिल्लो जुन सम्झौता लिपुलेको सम्झौता भनेको चाहिँ भारतको बाध्यता हो अथवा यो अन्तर्राष्ट्रिय राजनीतिको परिवेश जसरी विकसित भइरहेको छ त्यसको प्रतिफल हो भन्न सकिन्छ, खास के हो त्यो?
होइन, यसो त सामान्य नर्मल हिसाबले भन्नु छ दुई देशकै लागि वास्तवमा हाम्रो लिपुलेख छ। र नेपाल त एउटा यस्तो तपाईँको चाहिँ उर्वर मतलब भूमि भएको छ त मतलब चाहिँ दुई देशका लागि होइन, जुन व्यापार मैले अघि भने नि 1.7 ट्रिलियन प्लस चाहिँ व्यापार आर्थिक कारोबार चाहिँ तपाईँको मतलब भारतले चिनसँग गरिरहेको छ होइन। अब चिनसँगको चाहिँ उत्पादित भएको वस्तु त अब नेपाल भूमि भएरै ल्याउनु पर्यो होइन। अब यो लिपुलेकदेखि लिएर हाम्रो बोर्डर चाहिँ मतलब नेपालको बोर्डरलाई चाहिँ तपाईँको चाहिँ सहजता बनाउने बित्तिकै सजिलै 12 घन्टामा चाहिँ चिनका उत्पादित वस्तु तपाईँ इन्डियामा पुग्छन् होइन। तर यदि नेपालको नाका नहुने भने के हुन्छ, अब समुद्रको मार्ग भएर जानु पर्यो होइन। त्यो अवस्था छ नि त। त्यसो हुनाले पनि नेपालको भूमि त एकदम फटाली अवस्थामा छ नि त दुवै देशका लागि।
अब मैले जस्तो अब यो करिब करिब कार्यक्रमको अन्त्यतिर हुँदै गर्दाखेरि जस्तो अब फेरि यही बिचमा चाहिँ प्रधानमन्त्रीको चाहिँ यो दुईवटै मुलुकको चाहिँ भ्रमण हुँदैछ। अब यो भ्रमणलाई चाहिँ यो अहिले जुन घटनाक्रम सार्वजनिक भयो, पछिल्लो समयमा जुन खालको दुई देशको बिचमा चाहिँ सहमति भयो, व्यापार सम्झौता भयो, यो भ्रमणको चाहिँ हाम्रा प्रधानमन्त्रीको दुई देशको बिचको भ्रमण हुँदै गर्दाखेरि चाहिँ यो भ्रमणको अर्थ के रहन सक्छ अथवा यो अवसर हुन सक्छ अथवा यो खासै तात्विक अर्थ राख्दैन अब यो परिवेशमा?
होइन। अब यसो छ, म्यान्डेटरी मतलब चाहिँ एजेन्डा बनाउनु पऱ्यो क्या। नेपालमा अहिलेसम्म म्यान्डेटरी एजेन्डा बनेको छैन मेरो आफ्नो बुझाइमा है।
अह
नेपालको राष्ट्रियताका बहुआयामी विषय छन्, अघि नै भन्यो नागरिकता होइन, तपाईँको व्यापारका कुरा, असमान सन्धि सम्झौताका कुराहरू, यी धेरै कुराहरू छन् नि त। त्यसो भएको हुनाले नेपालको राष्ट्रियतामा देखा परेका चुनौती के के छन् भन्ने बारेमा सविस्तार ढङ्गले मलाई लाग्छ छलफल गर्नुपर्छ संसदभित्र। र चाहिँ नि एउटा दुई देशको सम्बन्धका बारेमा, परराष्ट्र नीतिका बारेमा के कस्ता खालका चाहिँ मतलब समस्या सम्बन्धहरू मतलब ल्याउनु पर्ने भन्ने बारेमा क्याटेगोरिकल्ली तपाईँको संसदभित्र छलफल गर्नुपर्छ र एउटा राष्ट्रिय सहमति कायम गर्नुपर्छ। र राष्ट्रिय सहमति कायम गरेका आधारमा चाहिँ सरकारलाई चाहिँ हामीले मेन्डेट दिनुपर्छ कि मतलब चाहिँ नेपालले मतलब नेपालका समस्याहरू यी हुन् भन्ने बारेमा छलफल गर्नुपर्छ। र प्रधानमन्त्री भिजिटमा जाँदाखेरि यी विषयलाई चाहे चिनमा जाँदाखेरि चिनसँग सम्बद्ध भएका विषयहरू छन्, अब यो लिपुलेक नयाँ विषय भयो र हिजोको बिआरआई प्रोजेक्टका बारेमा पनि जानु पर्यो।
अह
बिआरआई सम्झौता गर्ने तर अहिलेको यहाँको बजेटमा, नीतिमा, कार्यक्रममा, सरकारमा उल्लेख नै नगर्ने, यस्तो त हुन सक्दैन।
अह
त्यसमा त्यतापट्टि पनि छलफल बहस कुराकानी गर्नु पर्यो यो बिआरआई प्रोजेक्टलाई लन्च गर्ने बारेमा।
अह
त्यसपछि तपाईँको चाहिँ नि यतापट्टि चाहिँ यो लिपुलेकमा चाहिँ गरेको त्यसको बारेमा कुराकानी गरेर हल गर्नु पर्यो। इन्डियासँग त एउटा सिरिज अफ तपाईँको एजेन्डा लिएर जानु पर्यो नि, बोर्डर इस्युका कुराहरू, खुला सिमानाका कुराहरू, बोर्डर इन्क्रोचमेन्टका कुराहरू भए, जनसङ्ख्या रोक्ने कुराहरू भए, व्यापारको नीतिका कुराहरू भए, कति एजेन्डा छन् नि त। त्यस हुनाले अब यो विषय तपाईँले वा मैले बनाउने होइन, हाम्रो सार्वभौम संसदले बनाओस्, त्यहाँ छलफल हुनुपर्छ। अस्ति माननीय सांसदहरूले केहीले बोल्नु पो जानुभयो, हेर्नुहोस्, त्यसरी होइन कि हामी प्रोएक्टिभ हुनु पर्यो नेसनालिटीका इस्युहरूमा होइन।
अह अह
एउटा मात्रै विषय आयो बोल्ने हिँड्ने होइन कि के के कुरा आज वास्तवमा हाम्रो विदेश सम्बन्धका सन्दर्भमा देखा परेका समस्या के हुन्, ती विषयका बारेमा नै एउटा सविस्तार ढङ्गले छलफल गरेर एउटा एजेन्डा बनाएर सरकारले यी विषयहरू पुरा गरोस् भनेर हामी जानुपर्छ। संविधानले भनेको छ असमान सन्धि सम्झौतालाई खारेज गर्ने भनेको छ।
अह
र असमान सन्धि सम्झौता भनेको के भन्दा 1950को सन्धि छ हेर्नुहोस्, र हिजो भएका नेपालका चाहिँ भारतसँग भएका व्यापारिक सम्झौताका कुरा छन्, सुरक्षाका सम्झौताहरू छन् होइन, अरू बोर्डरका इस्युहरू छन्। त यी सबै सामग्री हिसाबले छलफल गरेर एउटा एजेन्डा बनाएर जानुपर्छ। मलाई लाग्छ छोटो पिरियडमा कति गर्न सक्नु थाहा भएन, तर अब यो हल्का फुल्का लिनु भएन है। मतलब चाहिँ यो सम्बन्धहरूलाई, भारत नेपाल बिचको सम्बन्ध, चीन नेपाल बिचको सम्बन्धलाई भन्ने कुराहरू चाहिँ यतिखेर ध्यान दिनुपर्छ।
हजुर खनाल सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद यहाँलाई, नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता प्रेमल कुमार खनाल। खास गरी हामीले नेपाल र भारत बीचको सम्बन्धको सन्दर्भ, छिमेक नीतिको सन्दर्भ, पछिल्लो समयमा हाम्रा दुईवटा छिमेकी मुलुक चीन र भारत बीचमा चाहिँ यो लिपुलेकको यो व्यापार सम्झौता भएको छ। लिपुलेकबाट चाहिँ व्यापार गर्ने भनेर दुईवटा मुलुक बीचमा भएको जुन सम्झौता भइसके पछाडि त्यसले एक खालको तरङ्ग पैदा गरिदिएको छ। खास गरी नेपालमा स्वाभाविक हिसाबले नेपालको भूमिबाट चाहिँ दुई देशले यसरी व्यापार सम्झौता गर्दै गर्दाखेरि त्यहाँ नेपालको संलग्नता अथवा सहभागिता बिना नै यो सम्झौता भइसकेको भनेर कूटनीतिक तहमा पनि र त्यहाँ जनस्तरमा पनि एक खालको विरोध भइरहेका बेलामा पछिल्लो समयमा नेपाल भारतको सम्बन्ध कस्तो छ र यो कूटनीतिक तहबाट चाहिँ हामीले यसलाई समाधान गर्न के कस्तो प्रयासहरू गर्नु जरुरी छ भन्ने विषयमा बढी केन्द्रित रहेर आज हामीले सिधा संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना बौद्धिक नेता पनि, उहाँ नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता प्रेमल कुमार खनाल। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज।
सीधा कुरा।